सङ्घ सुनौलले यही मङ्सिर 12 गतेदेखि 24 गतेसम्म महोत्सव आयोजना गर्दैछ। विगतका वर्षहरूमा पनि उद्योग वाणिज्य सङ्घले मेला महोत्सव आयोजना गर्दै आइराखेको चाहिँ छ। यस वर्ष पनि यही मङ्सिर 12 देखि 24 गतेसम्म मेला आयोजना गर्दैछ र यो अहिले उद्योग वाणिज्य सङ्घ महोत्सवको तयारीमा चाहिँ जुटिरहेको चाहिँ छ। र यो महोत्सवको तयारी के कसरी अगाडि बढाइराखेको चाहिँ छ भन्ने सन्दर्भमा हामी उद्योग वाणिज्य सङ्घ सुनवलका महासचिव, मेला प्रवक्ता पनि हुनुहुन्छ, तेजप्रसाद भण्डारीज्यूसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
के छ मेलाको तयारी कसरी गर्दै हुनुहुन्छ, कसरी अगाडि बढाइराख्नु भएको चाहिँ छ? खास यो मेला चाहिँ विगतका वर्षहरूमा पनि गर्नुभएको चाहिँ थियो, यो अहिले गर्ने मेलाको मुख्य उद्देश्य के हो बताइदिनुहोस् न।
धन्यवाद। यो मेला हामीले हुन त विगत वर्षहरूमा पनि मेला सञ्चालन गऱ्यौँ। हामी 75 सालमा स्थापित भइसकेपछि सुनौलमा उद्योग वाणिज्य सङ्घले मेला लगाउनुपर्छ र यहाँका व्यापार व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले मेला लगाउने जमर्को गऱ्यौँ। हामी नयाँ थियौँ, यसबारेमा सबै कुराहरू थाहा पनि थिएन र सिक्दै गयौँ। अहिले यही आउँदो मङ्सिर 12 गतेदेखि 24 गतेसम्म चौथो सुनौल महोत्सव गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। जुन निर्णयअनुसार अहिले हामी मेला आफै लगाउने तयारीमा जुटिरहेका छौँ र सबै साथीहरूले आफ्नो समयलाई दिएर, आफ्नो समयलाई ख्याल गरेर टाइम दिनुभएको छ। र अन्य सुनौल नगरपालिकाभित्र रहेका सबै व्यक्तित्वहरूले, यहाँका शैक्षिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, स्थानीय सरकार होइन, विभिन्न सङ्घ संस्थाहरू सबैले यसमा हामीले हातेमालो गर्नुभएको छ र मेलाहरू चलाउनुहोस्, हामी कुन ठाउँबाट कसरी सहयोग गर्ने हो हामी गर्छौँ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने किसिमको आश्वासनहरू पनि हामीले पाइरहेका छौँ।
हजुर हजुर।
यो कृषि उद्योग व्यापार कला र संस्कृति समग्र सुनौलको उन्नति भन्ने एउटा स्लोगन हामीले नारा राखेका छौँ। विगतमा यो अर्कै नारा पनि थियो। यो समग्र सुनौलको उन्नति भनेर एउटा मेला लगाउँदै सबै उन्नति हुने त होइन।
हजुर हजुर।
यो व्यापार प्रवर्धनका कुराहरू गर्दै रहँदाखेरि व्यापार व्यवसायहरू, यहाँका स्थानीय व्यापारीहरू, स्थानीय उद्योगीहरू, साना उद्योग तथा साना उद्योगबाट उत्पादित वस्तुहरू, यी सबै किसिमका उत्पादित वस्तुहरूलाई एउटै थलोभित्र राखेर व्यापार गर्ने, प्रवर्धन गर्ने, त्यसको एडभर्टाइज हुन्छ। प्रवर्धन के हो? व्यापार त्यो दिन त 12 दिनमा सबै व्यापार नहोला है, तर के हुन्छ भन्दाखेरि त्यहाँ व्यवसायहरू लिएर गएपछि आफ्नो व्यापारको प्रचार हुन्छ।
हजुर हजुर।
कमसेकम 2 महिना, 4 महिना, 6 महिना, 1 वर्षपछि भए पनि यहाँ यस्तो थियो भनेको त्यहाँ लाखौँ मान्छेहरूले अवलोकन गर्छन्, थाहा पाउँछन् र त्यो एउटा विज्ञापनको रूपमा पनि जान्छ। तत्काललाई यसले उपयोगी नभए पनि भविष्यमा यसको चाहिँ धेरै फाइदा हामीले भएका विगतमा अनुभवहरूबाट पनि हामीले थाहा पाइरहेका छौँ।
हजुर हजुर। यहाँहरूले व्यापार मेला मात्रै नभएर एउटा प्रवर्धनका कुराहरू अनि प्रमोसनका कुराहरू पनि गरिराख्नु भएको चाहिँ छ। र यो महोत्सवको तयारी कसरी अगाडि बढाउँदै रहनु भएको छ? अब समय पनि नजिकिँदै चाहिँ छ, के छ यो तयारीका बारेमा बताइदिनुहोस् न।
मेला तयारीको बारेमा हामी यो उद्योग वाणिज्य सङ्घको टिमले विभिन्न समितिहरू बनाएको छ, उपसमितिहरू बनाएको छ र सबैलाई आफ्नो किसिमको जिम्मा दिइएको छ।
हजुर हजुर।
सबै काम एउटैले गर्न सम्भव नहुने हुँदा सबै साथीहरूलाई विभिन्न फ्याकल्टीको संयोजक, सहसंयोजक बनाएर अनि यो यो सेक्टरमा तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूले आफ्नो काम सक्नुपर्छ भन्ने हिसाबले सबैलाई काम बाँडिएको छ र त्यो अनुसार सबै साथीहरू लागि पर्नु भएको छ। र यो मेला अब त धेरै दिन पनि छैन, आज कार्तिकको 30 गते हो, 12 गते हाम्रो उद्घाटन सत्र नै छ र हामीले 11 गतेसम्म सबै तयारी पुरा गर्नुपर्नेछ र गर्नु पनि पर्छ।
हजुर हजुर।
त्यही अनुसार साथीहरू लाग्नु भएको छ। अहिले हामी यो सबै ठाउँ सब लगभग हामीले भ्याएसम्म प्रस्ताव पत्रहरू पनि हामीले लग्ने ठाउँमा लैसक्यौँ। पत्रहरू तयार भइरहेका छन्। हामीले धेरै ठाउँमा पठाउने पत्रहरू पनि पठाइसक्यौँ। हामीले नगरभित्र रहेका सबै वडामा वडाभित्र रहेका स्थानीय जनप्रतिनिधि, सङ्घ संस्था, त्यहाँका सामाजिक बौद्धिक व्यक्तित्वहरूसँग, क्लबहरूसँग हामी बस्यौँ र अब हामी करिब करिब वडा भेला पनि हामी सकिसकेको अवस्था छ।
हजुर हजुर।
आज त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। र हामी यसरी गाउँ गाउँमा जाँदा, टोल टोलमा जाँदा, वडा वडामा जाँदाखेरि एउटा सबैको उत्साह छ। सुनौलले यो मेला लगाएर हामीलाई धेरै राम्रो भएको छ, यसपालि पनि हामी सहयोग गर्छौँ, यो मेला राम्रो हो, लगाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि आएका छन्। र केही कुराहरू आउँछन् यो मेला लगाएर यो उद्योग वाणिज्य सङ्घले के गर्यो र के गर्छ भन्ने कुराहरू पनि आउँछन्। सबै कुरा आफ्नो परिवार मिलाउनु पनि अलिक गाह्रो हुन्छ भने यो त एउटा सङ्ग्राम नै हो होइन, यो एउटा ठुलै महोत्सव हो, यसमा मिलाउन सबै कठिन धेरै कुराहरू छन्।
हजुर हजुर।
तथापि यी कठिनहरूलाई पनि हामीले सामना गर्दै अगाडि बढिरहेका छौँ। र स्टलहरूको बारेमा पनि हामीले हामीसँग करिब 180 स्टल राख्ने भनेर हामीले योजना बनाएका छौँ।
हजुर हजुर।
करिब करिब 150 स्टलहरू हामीले व्यापारिक प्रयोजनका लागि राख्छौँ भने 30-35वटा स्टलहरू हामीले स्थानीय उत्पादनहरू, यहाँबाट उत्पादित भएका कृषि सम्बन्धी, घरेलु सम्बन्धी होइन, यहाँको उद्यमी महिला उद्यम केन्द्रबाट उत्पादित भएका सामानहरू, यस्ता सामानहरूलाई हामीले फ्री स्टलको पनि व्यवस्था गरेका छौँ। करिब करिब हामीलाई स्टलकोमा आउने व्यावसायिक साथीहरूले पनि सम्पर्क गर्नुभएको छ, आउनुभएको छ। र फिल्डको बारेमा जुन हामीले मेला लगाउने स्थल हो त्यो पनि अहिले एकदम धमाकाका साथ काम चलिरहेको छ।
हजुर हजुर।
अहिले त्यहाँ बारबेर गर्ने, स्टलहरू बनाउने, मञ्चहरू तयार गर्ने, सचिवालय तयार गर्ने कामहरू अहिले द्रुत गतिमा सञ्चालन भएको यहाँलाई जानकारी गराउँछ।
अब महासचिवज्यू, यहाँले अलिकति व्यवस्थापनका कुरा गर्नुभएको थियो, अहिले चाहिँ मेला हामी आफै लगाउँछौँ भन्नुभएको चाहिँ थियो। यहाँले खास गरिकन मेला व्यवस्थापनकै कुरा गर्नुभएको होला, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो हामी विगतमा 3टा मेला हामीले लगायौँ र पहिलो मेला लगाउँदै गर्दा हामीले त्यो ठेक्कामा दिएका थिएनौँ, आफै सञ्चालन गरेका थियौँ। र व्यवस्थापनको पक्षमा हामीले एकजना विज्ञ मान्छेलाई लिएर आएर व्यवस्थापन गरेका थियौँ र त्यो हाम्रो सिकाइको अवस्था पनि थियो। त्यो साल मेला राम्रै गरी सम्पन्न भएको हो। र विगत 2 वर्ष अगाडिका 2 वर्षहरूमा हामीले केही सेक्टरमा चाहिँ ठेक्का लगाएकै हौँ है।
हजुर हजुर।
हामीले 100% ठेक्का होइन, केही सेक्टरहरूमा ठेक्का लगाएर हामीले मेला गऱ्यौँ। मेला गर्दाखेरि मेला सुनौलको मेला तपाईँको यो क्षेत्रमा अत्यधिक चल्ने, यहाँका समग्र नगरवासीहरूले उत्साहको साथ अवलोकन गर्ने, आउने, भिडभाडका साथ मेला सञ्चालन भयो। र यसपालि हामीले के गर्यौँ भने यो ठेक्काको कुरालाई नदिइकन मेला आफै सञ्चालन गर्नुपर्छ र आफैले गर्नुपर्छ भनेर अहिले हामी जुटेको अवस्था हो। र यो के भन्दा मेलाबाट हामीले केही पैसा आर्जन गऱ्यौँ भने हाम्रो उद्योग वाणिज्य सङ्घको अहिले हामी सचिवालय जुन हाम्रो भाडामा छ, हामी यो आफ्नो भवन बनाएर व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र यसपालि हामी केही पैसा सङ्कलन गर्न सक्यौँ भने हामीले आफ्नै भवन बनाउने गरी हामी लागेका छौँ। यिनै कुराहरू
भनेपछि यसपालि चाहिँ व्यवस्थापन यहाँहरू आफूहरूले चाहिँ गर्ने योजनामा हुनुहुन्छ, त्यही सोचाइका साथ अगाडि कार्यहरू चाहिँ बढाइराख्नु भएको छ।
हो, 100% हो।
अब विगतका वर्षहरूमा पनि यहाँहरूले चाहिँ मेला महोत्सव आयोजना गरिराख्नु भएको छ महासचिवज्यू, र विगतका वर्षहरूभन्दा यस वर्षमा महोत्सवमा के फरक चाहिँ पाउँछन् अवलोकनकर्ताहरूले?
हजुर, हामीले यही कुरालाई मध्यनजर गरेर विगतका कमी कमजोरीहरू, विगतमा भएका राखिएका त्यहाँका स्टलहरू, विभिन्न फिल्डमा राखिएका चाहिँ यो मगर, गुरुङ, थारू समुदायका यी संस्कृति झल्किने घरहरू, विभिन्न वेशभूषाका अनि त्यो संस्कृतिका खानेकुराहरू, जनजातिका खानेकुराहरू हामीले त्यहाँभित्र राखेका थियौँ। र अहिले यसपालि पनि त्यो अझै त्योभन्दा बढाउने प्रयत्नमा छौँ।
हजुर हजुर।
र हामीले यो नयाँ कुरा दिने सन्दर्भमा हामी धेरै ठाउँ सरसल्लाह गर्दैछौँ र त्यो विगतका कमी कमजोरीहरूलाई औलाउँदै यसपालि अझै नयाँ कुरा केही दिन सकिन्छ कि भनेर हामीले त्यसमा लागिपरेका छौँ। ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो अझै निर्णय चाहिँ अझै नयाँ कुराको अझै भइसकेका छैन। जहाँसम्म यहाँहरूलाई विगतका मेलाहरूभन्दा पनि अहिले अझै नयाँ केही कुराहरू त्यहाँ देखाउने जमर्कोमा हामी छौँ।
अब यहाँहरूले नयाँ कुराहरू देखाउने जमर्को गर्दै गर्दा केही आकर्षणका कुरा पनि रहन्छन् मेलाका, महोत्सवका, यहाँहरूले केही सोच्नु भएको छ कि नै ती आकर्षणहरू यसपालि चाहिँ मेला अवलोकनकर्ताहरूलाई नयाँ नयाँ आकर्षण देखाउनुपर्छ, महोत्सवमा चाहिँ झुमाउनुपर्छ भन्ने चाहिँ त्यो योजनाका साथ पक्कै पनि अगाडि बढ्नु भएको छ होला नि त।
हजुर हजुर।
अब त मेला पनि धेरै समय छैन सुरु हुने।
यसमा के छ भन्दाखेरि हाम्रो यो सांस्कृतिक पक्ष पनि छ होइन। मेला लगाउँदै गर्दाखेरि हामीले मेलामा चाहिँ रङ्ग रमाइलो गर्ने, नाच्ने, गाउने, गीत गाउने यी सन्दर्भहरू पनि छन्। र यसमा हामीले राष्ट्रिय कलाकारहरू, नेपालमा नाम चलेका र उत्कृष्ट गायकहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ र उहाँहरूलाई ल्याउने प्रयत्नमा छौँ हामी।
हजुर हजुर।
जहाँसम्म उहाँहरू केही राष्ट्रिय कलाकारहरू को हाम्रो तय भइसकेको छ र केहीसँग हामी छलफल गर्ने छौँ।
हजुर हजुर।
त्यसको लागि हामीले सांस्कृतिक संयोजकलाई पनि जिम्मा दिएका छौँ। उहाँले अहिले पनि भर्खर फोन सम्पर्क भएको थियो, मैले यो गर्दैछु भन्नुभएको छ। र विगतमा भन्दा पनि हामीले यसपालि अझै राम्रा, तपाईँको विगतमा केही कमजोरी भयो होला र त्यसलाई हामीले स्वीकार्दै अझै परिमार्जन गरेर मेलामा सबै तरिकाले चाहिँ मान्छेहरू रमाउन्, झुमाउन्, हरेक किसिमका तत्त्वहरूलाई समेटेर लैजाने प्रयत्नमा छौँ।
हजुर हजुर। अब यसमा खास गरिकन यो सुनौलवासी साथै छिमेकी पालिकाहरू र बाहिरी जिल्लाहरूबाट पनि जुन आउने अवलोकनकर्ताहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको एउटा उमेर समूह पनि हुन्छ होइन। एउटा व्यापार मेला महोत्सवमा तपाईँहरूको स्टलहरू, व्यापार प्रमोसनका कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक होइन बालबालिकादेखि वृद्ध वृद्धासम्म, ज्येष्ठ नागरिकसम्मलाई चाहिँ ल्याउने कस्तो योजनाहरू गराउनु भएको छ?
हो, यसमा विशेष गरेर मेला भन्दै गर्दा मेलाभित्र जाने हो, त्यहाँ कलाकारहरू आउँछन्, नाच्ने, गीत गाउने, रमाउने हो भन्ने मात्रै एउटा धारणा छ हो। यो सांस्कृतिक प्रसङ्गलाई जोड्दाखेरि वृद्धहरूलाई सुहाउने खालको कलाकार, जसले वृद्धहरूले जस्तो गीत मन पराउँछन् त्यस्तै खालको कलाकार, युवाहरूलाई त्यही किसिमको कलाकार र बच्चाहरूलाई त्यही किसिमको कलाकार, जो परिस्थिति अनुसार, समय अनुसार र उमेर प्रसङ्ग अनुसार रमाउनुहुन्छ, म उहाँहरूकै आशय अनुसारको कलाकारहरू ल्याउने प्रयत्नमा छौँ। र मेलाभित्र हरेक किसिमका तपाईँहरूको घुम्ने, रमाउने, खेल्ने, बाल उद्यानदेखि बाल उद्यानमा चाहिँ हामीले सबै किसिमका चाहिँ बच्चाहरूले खेल्ने होइन, वृद्धहरू खेल्ने, युवाहरू खेल्ने, त्यसलाई बाल उद्यानको पनि व्यवस्था गरेका छौँ। बाल उद्यानमा चाहिँ हरेक किसिमका त्यहाँ खेल्न रमाउन पाउने ठाउँहरू पनि हुन्छ। अनि कृषि सम्बन्धी पनि हामीले विभिन्न अवलोकन गर्ने, यहाँका उत्पादित वस्तुहरू के हो त, सुनौलबाट यहाँका स्थानीय व्यक्तिहरूले के के उत्पादन गर्नुभएको छ ती चिजहरूलाई पनि अवलोकन गराउने किसिमले हामीले त्यो व्यवस्थापन मिलाउने गरी तयारीमा लागेका छौँ।
यो त तपाईँको मनोरञ्जनका कुराहरूलाई अलिकति जोड दिएको जस्तो देखियो महासचिवज्यू। यो सँगसँगै अलिकति म मेला महोत्सवमा जान्छु, केही कुरा सिक्छु, आफ्नो प्रतिभा नि देखाउँछु भन्ने जुन त्यस्ता युवा वर्गहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले एउटा प्लेटफर्म दिने योजना बनाउनु भएको छैन?
अहिले हामीले यो युवाहरूको लागि केही सिक्छु भन्नेहरूका लागि एउटा हामीले पाटो के गरेका छौँ भन्दाखेरि यहाँका स्थानीय विद्यालयहरूबाट त्यहाँका विद्यार्थीहरूले, जस्तै यहाँ प्राविधिक विद्यालयहरू छन् यो नगरभित्र, र ती बच्चाहरूले यो सुनौलको सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्र, यो धार्मिक क्षेत्रहरूलाई प्रस्ट्याउने किसिमका ती चित्रहरू अनि उनीहरूले त्यो इन्जिनियरले बनाएका सामग्रीहरू होइन, त्यो पनि हामीले यहाँ प्रदर्शन गर्ने जमर्कोमा छौँ भने अर्कोतर्फ के छ भने यो युवाहरूलाई त्यहाँभित्र परेपछि व्यवसाय गर्ने कसरी, त्यो कसरी व्यवसाय गर्दा के चल्ने रहेछ, अनि विद्यार्थीहरूले गरेकाहरू सिक्ने होइन। र गायन क्षेत्रको भन्नुहुन्छ भने हामीले विगतमा यो डान्सिङ आइडल हामी विभिन्न विद्यालयहरूबाट यो डान्सिङ चाहिँ राखेका थियौँ भने यसपालि हामीले गायन क्षेत्रलाई यहाँका स्थानीय व्यक्तित्वहरू जसले गीत गाउन खुबी छ उहाँहरूको प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने हिसाबले यो सिङ्गिङ आइडल भन्छ, गायन प्रतियोगिता गरेर उहाँहरूलाई एउटा प्लेटफर्म दिने गरी यो पनि अगाडि सारेका छौँ र यो हामीले निर्णय गरिसकेका छौँ करिब करिब।
हजुर हजुर। हजुर हजुर। स्थानीय प्रतिभाहरूलाई पनि। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अब यहाँहरूले विगतका वर्षहरूमा अलिकति त्यो साइन्स र टेक्नोलोजीहरूलाई पनि जोड दिएको जस्तो लाग्थ्यो, यसपालि के छ साइन्स एक्जिबिसनका कुराहरू होइन?
हजुर, त्यो पनि साइन्सका ती सबै कुराहरू हाम्रो समावेश हुन्छ। हामीले यसपालि पनि सम्पर्क गरेका छौँ र उहाँहरू आउने प्रतिबद्धता जारी गर्नुभएको छ।
कृषिदेखि लिएर शिक्षा, स्वास्थ्य यी सम्पूर्ण कुराहरूलाई यसपालिको महोत्सवमा समेट्नु भएको छ।
हजुर, सबै कुराहरूलाई हामीले त्यसभित्र एउटै प्लेटफर्मभित्र हामीले धेरै कुराहरू देखाउने गरी हामी लागि परेका छौँ।
अब यहाँहरूले यति ठुलो महोत्सव आयोजना गर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूको अपेक्षा छ होला होइन, अवलोकनकर्ता कति आउनुहुन्छ, आम्दानी कति हुन्छ, खर्च कति जति होला भन्ने केही अनुमान त गर्नुभएको छ होला नि, के छ?
छ हामीले 1 लाख दर्शक भित्र्याउने गरी हामीले कार्यक्रम अगाडि सारेका छौँ। र हाम्रो खर्चको हिसाब गर्नुहुन्छ भने यो मेला चलाउँदै गर्दा कसैले भन्छ सुनौलको मेला हो, चलाउँछन्, मेला गर्ने के गाह्रो छ र भन्छन्, तर यसमा समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन्। मेला सञ्चालन गर्दै गर्दा हाम्रो न्यूनतम पनि 60-70 गर्नुपर्ने देखिएको छ र त्यति हाम्रो खर्च हुन्छ। आम्दानीको हिसाबमा हामीले चाहे जति आम्दानी हुन पनि सक्छ र त्योभन्दा बढी हुन पनि सक्छ, कम हुन पनि सक्छ होइन।
त्यो दर्शकहरूमा भर पर्ने कुरा हो, हामी कतिलाई भित्राउन सक्छौँ। र हामीले सबैलाई आह्वान गर्छौँ कि सुनौलको मेला हेर्न कृपया सबैजना आइदिनु होला। सबैले एकचोटि भए पनि यो सुनौलको मेलालाई अवलोकन गरिदिनु होला। यहाँहरूको सहयोग र साथबाट नै हामी सफल हुने हो। त्यस कारण चाहिँ हामीले अपेक्षा गरेका छौँ हाम्रो मेला राम्रैसँग सम्पन्न हुन्छ भनेर।
अब यहाँहरूले आह्वान गर्नुभएको चाहिँ छ, पक्कै पनि प्रचार प्रसारलाई पनि अलिकति जोड दिनुभएको छ होला, त्यो व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
म प्रचार प्रसार समितिको संयोजक पनि भएको नाताले हामीले यो सामाजिक सञ्जालबाट करिब करिब सुरु गरिसकेका छौँ भने अब हामीले करिब 1-2 गतेबाट यो प्रचार प्रसारका गाडीहरू ब्यानरसहित हामीले हरेक ठाउँमा तपाईँको नगरपालिकाभित्र र छिमेकी पालिकाहरू बर्दघाटसम्म, पालीनन्दनसम्म र बुटोलसम्म पनि हामीले गाडीहरू पठाएर दुईवटा गाडीहरू हामीले चाहिँ प्रचार प्रसारमा बाहिर बाहिर बोलाउँछौँ भने अनि यो ई रिक्साहरू पनि प्रयोग गरेर हामीले आफ्ना प्रचारका चाहिँ गर्ने तयारीमा जुटेका छौँ।
हजुर हजुर। अब यो हामीलाई जति पनि हेर्ने, सुन्ने, देख्ने यो मेला महोत्सवका अवलोकनकर्ता यस क्षेत्रका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले सबैलाई मेला सञ्चालन गर्दा 11 गते हाम्रो के 12 गते हाम्रो प्रभात फेरी हुन्छ। सबैजना हाम्रो त्यो प्रभात फेरीमा, रेलीमा, झ्याकीमा समावेश भइदिनु होला। सबैजनाले आफ्नो ब्यानरसहित सबै समूहबाट उपस्थित भइदिनु होला। सुनौलको सी गेटबाट हामी 11:30 बजे हिँड्न सुरु गर्नेछौँ र 11 बजे सबैजना आइदिनु होला। र सबैजनालाई मैले यो सामाजिक सञ्जालबाट म यहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु कि यो सुनौलको मेलालाई एकपटक भए पनि यहाँहरू अवलोकन गर्न आइदिनु होला, चुले निम्तो छ भन्न मैले अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।